प्राधिकरणले दिएको निर्देशन अनुसार 20 सेकेण्डको पल्स अवधिलाई सम्पूर्ण दूरसञ्चार सेवा प्रदायक वैशाखदेखि 10 सेकेण्ड बनाइसकेका छन्। प्राधिकरणले दुई चरणमा गरेर वैशाख 1 देखि मोबाइल कलमा 10 सेकेण्ड र कार्तिक 1 देखि 1 सेकेण्डको एक पल्स बनाउन निर्देशन दिएको थियो। पल्स भनेको ग्राहकले कुरा गरेको समय अवधि हो। दूरसञ्चार कम्पनीहरूले प्राविधिक रूपमा तयारी नपुगेकोले थप केही समय दिन माग गरेकोले कार्यान्वयनमा आउन नसकेको नेपाल दूरसञ्चार प्राधिकरणले बताएको छ।
र त्यसमा चाहिँ खास गरेर के हो भने प्राविधिक केही कुराहरू पनि आउँछ हैन। सेवा प्रदायकहरू हाम्रो विशेषतः अहिले 95% भन्दा बढी मार्केट सेयर भएको दुईटा मेजर अपरेटर नेपाल टेलिकम र एनसेल, दुईटै सेवा प्रदायकले चाहिँ अब त्यो पल्स ड्युरेसन 1 सेकेन्ड कायम गर्दाखेरि उनीहरूको बिलिङमा सिस्टममा परिवर्तन गर्नुपर्ने, त्यसको हार्डवेयरका कुराहरू सफ्टवेयरका कुराहरू पनि जोडिएका हुन्छन् र तयारी समय स्वरूप केही समय चाहिन्छ हामीलाई भन्ने उहाँहरूको दुईटैको प्राधिकरणलाई आधिकारिक रूपमा पत्राचार पनि भएको छ।
कार्तिक 1 देखि लागू गर्न दिइएको उक्त निर्देशन केही समयका लागि स्थगित गरिएको प्राधिकरणले जनाएको छ। अब केही समयपछि मात्र निर्णय लागू गरिने प्राधिकरणले जनाएको छ। दूरसञ्चार कम्पनीहरूले 1 सेकेण्डको एक पल्स बनाउन बिलिङ सिस्टम मेसिन परिवर्तन र अपग्रेड गर्नुपर्ने साथै हार्डवेयर थप गर्न समय माग गरेकाले केही समय लाग्ने प्राधिकरणले जनाएको छ। पहिला कम्प्युटर वा पल्सको हिसाब गर्ने सफ्टवेयरले सेकेण्डको हिसाब निकाल्न नसक्ने भएकाले धेरै अवधिको पल्स राखिएको थियो। संसारभर रहेको यो प्रचलनलाई प्रविधिको सुविधासँगै घटाउँदै लगिएको छ। पछिल्लो समय 1 सेकेण्डको पनि हिसाब निकाल्ने प्रविधि आइसकेपछि ग्राहकको हितलाई ध्यानमा राखेर अन्तर्राष्ट्रिय दूरसञ्चार नियामक निकायहरूले महसुल निर्धारणका लागि 1 सेकेण्ड बराबर पल्सको व्यवस्था गरिसकेका छन्।
र अहिले अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने पनि अब अहिले कतिपय कन्ट्रीहरूमा ठ्याक्कै चाहिँ भन्न सक्छ, कतिपय कन्ट्रीमा 1 सेकेन्ड गऱ्यो भन्ने पनि छ होइन, 10 सेकेन्ड पनि छ, 20 सेकेन्ड पछि हामीले अध्ययन पनि गऱ्यौँ। अब त्यो हाम्रो मकसद के हो भने स्मुथ माइग्रेसन होस्। जस्तो नेपाल सरकारलाई राजस्व कमाउँछ भन्दैमा त्यो 1 सेकेन्ड 2 सेकेन्ड 5 सेकेन्ड गफ गऱ्यो भने 20 सेकेन्ड पैसा तिर्नुपर्छ भन्ने छैन ग्राहक होइन। त्यो हुनाले ग्राहकले जति समय कल गर्छ त्यति समयको नै पैसा तिरी पुग्ने गरेर हामीले नियमन व्यवस्था मिलाउँदछौँ।
हाल नेपाल टेलिकम, एनसेल लगायतले प्रत्येक 10 सेकेण्डको एक पल्स बनाएका छन्। यसको अर्थ ग्राहकले कुरा गर्न सुरु गरेपछि 10 सेकेण्डको शुल्क लाग्छ। 5 सेकेण्डमै कुरा सकाए पनि 10 सेकेण्डकै शुल्क तिर्नुपर्ने बाध्यता छ। कुनै ग्राहकले 11 सेकेण्ड कुरा गरेको छ भने उसले 20 सेकेण्डको शुल्क तिर्नुपर्छ। 11 सेकेण्ड कुरा गर्ने ग्राहकले कुरै नगरी बाँकी 9 सेकेण्डको पैसा तिर्नुपर्छ। यस अनुसार ग्राहकले प्रत्येक 10, 20, 30 सेकेण्डको पैसा तिर्दै जान्छन्। वैशाख अघि यो अवधि ठिक दोब्बर थियो। प्राधिकरणले दिएको निर्देशन लागू भएमा कुनै पनि मोबाइल फोनबाट फोन गर्दा आफूले प्रयोग गरे बराबरको पैसा तिर्न पाइनेछ। एबी न्यूज खबरका लागि क्यामेरामा एसबी भट्टका साथमा दुर्गा भट्ट, काठमाडौँ।